नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भाटभटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ पक्राउ। ललिता निवास प्रकरणमा गुरुङलाई घरबाटै पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय फिर्ता नलिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा संसदमा अवरोध। एमाले सांसदको पनि समर्थन। पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ प्रकरणमा हिंसा नियन्त्रण गर्न नसकेको भन्दै पाकिस्तानी सेनाद्वारा 3 जर्नल बर्खास्त, 15 जना उच्च अधिकृत पनि कारवाहीमा। र साफ च्याम्पियनसिपमा नेपालले आज अन्तिम खेलमा पाकिस्तानसँग खेल्ने, जितविहीन नेपाल सुखद अन्त्यको खोजीमा। भाटभटेनी सुपरमार्केटका सञ्चालक मेन बहादुर गुरुङ पक्राउ परेका छन्। ललिता निवास प्रकरणमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङलाई नक्साल स्थित निवासबाटै नियन्त्रणमा लिएको हो। ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ते गरेको कसुरमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ। यस प्रकरणमा सीआईबीले गत वर्ष नै अनुसन्धान टुङ्ग्याएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाए पनि थप अनुसन्धान आवश्यक पर्ने भन्दै फाइल फिर्ता गरेको थियो। 14 अर्ब रुपैयाँ भन्दा बढी निक्षेप हिनामिना गरेको आरोप लागेका शिवशेखर बहुउद्देश्य सहकारी संस्थाका पूर्व अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको सीआईबीको टोलीले भारतको मुम्बईबाट पक्राउ गरेको हो। मुम्बई स्थित एक विधायकको घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेर उनलाई हिजो नेपाल ल्याइएको सीआईबी स्रोतले जनाएको छ। 2077 सालमा भक्तपुरको शिवशेखर कृषि सहकारी र शेखर दीप बहुउद्देश्यीय सहकारी मर्ज भएर शिवशेखर बहुउद्देश्यीय सहकारी संस्था बनेको थियो। उनैले मोरङमा तुलसी सहकारी संस्था पनि खोलेका थिए, तर रकम हिनामिनाले संस्था सङ्कटमा परेपछि पूर्व अध्यक्ष शर्मा बेपत्ता भएका थिए। शर्मा भारतका कानपुर, बहराइच, लखनऊ, मुम्बई लगायतका स्थानमा लुकीछिपी बस्दै आएका थिए। बचतकर्ताले उनी विरुद्ध प्रहरीमा उजुरी हालेका थिए। जिल्ला निर्वाचन कार्यालयलाई प्रशासन कार्यालयमा गाभ्ने निर्णय खारेज गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारको निर्णय खारेज गर्न माग गर्दै अर्थमन्त्रीको जवाफ मागेका थिए। निर्वाचन कार्यालयलाई जिल्ला प्रशासनमा गाभ्ने बजेटको घोषणा बदर नगरेसम्म संसद बैठक चल्न नदिने भनेपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गरेका हुन्। संसदमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जिल्ला निर्वाचन कार्यालयलाई गाभ्ने निर्णयले लोकतन्त्र बलियो हुन नसक्ने जिकिर गर्छन्। उनले सरकारको निर्णय खारेज गर्न पनि माग गरे।
लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको मागमा एमाले पनि समर्थन जनाएको छ। एमाले सांसद पदम गिरीले निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले सरकारले जिल्ला निर्वाचन कार्यालयलाई प्रशासन कार्यालयमा गाभ्न खोजेको आरोप लगाए। कंग्रेस सांसद रमेश लेखकले भने यो विषय निर्वाचन आयोगका पदाधिकारी र दलहरूबीच छलफल भएर सहमति भइसकेको भन्दै कार्यसूची अनुसार संसदको काम कारवाही अगाडि बढाउन आग्रह गरेका थिए। सर्वोच्च अदालतले असार 7 गते आफ्नै अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि पछिल्लो पटक संशोधित नेपाल नागरिकता ऐन कार्यान्वयनमा आएको छ। जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानले वंशजको नागरिकता पाउन थालेका छन्। यो ऐन अनुसार आमाको नामबाट पनि नागरिकता वितरण थालिएको छ। अहिले जिल्ला प्रशासन कार्यालयहरूमा नागरिकता बनाउनेको भिड लागेको छ। लामो समयदेखि विरोध र समर्थनले चर्चामा रहेको संशोधित नागरिकता ऐनमा के छ त? अनि यो ऐन अनुसार कसले नागरिकता पाउन थाले र कसले अझै पाउने अवस्था छैन?
नेपाल नागरिकता पहिलो संशोधन ऐनले बुबा र आमाको ठेगान नभएको नाबालकले वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। यो ऐन अनुसार जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन्। नेपाली आमाबाट नेपालमै जन्मेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशजका आधारमा नागरिकता प्राप्त गर्नेछन्। तर नागरिकता प्राप्त गर्ने व्यक्ति र उनकी आमाले बाबुको पहिचान हुन नसकेको स्वघोषणा गर्नुपर्ने व्यवस्था ऐनमा छ। ऐन अनुसार यसरी वंशजको नागरिकता लिएको व्यक्तिको बाबु विदेशी रहेको ठहरेमा त्यस्तो नागरिकता खारेज हुनेछ। तर ती व्यक्तिले बाबुको नागरिकताका आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी स्वघोषणा गरे उनको वंशजको नागरिकता अङ्गीकृतमा रूपान्तरण हुनेछ। त्यसैगरी विदेशीसँग विवाह गरेकी नेपाली महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिएको बेला आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्ने संशोधित ऐनले व्यवस्था गरेको छ। संशोधित ऐनअनुसार गैर आवासीय नेपालीलाई पनि नागरिकता लिने बाटो खुलेको छ, तर त्यसका लागि नियमावली बनाउन बाँकी छ। ऐनले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता दिन सकिने व्यवस्था गरेको छ। गैर आवासीय नेपालीले साबिकमा नेपालको नागरिकता लिएको भए त्यस्तो नागरिकता त्यागेको प्रमाण भने पेश गर्नुपर्नेछ। झुठा विवरण दिएर गैर आवासीय नागरिकता प्राप्त गरेको ठहर भएमा भने त्यस्तो नागरिकता रद्द हुने व्यवस्था ऐनमा छ। संशोधित ऐनमा पहिचानसहितको नागरिकता दिने प्रावधान राखिएको छ। नागरिकता प्राप्त गर्ने व्यक्तिले आमा वा बाबुमध्ये रोजेको थर र ठेगाना राख्न सक्ने व्यवस्था छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।
बितेका दुई आर्थिक वर्षमा मात्रै बागमती प्रदेशमा प्राकृतिक प्रकोपका कारण 125 जनाको मृत्यु भयो। तीमध्ये 110 जनाको मृत्यु बाढी पहिरोका कारण भयो। प्रकोपमा 118 जना घाइते भए। बाढी पहिरोका कारण दुई आर्थिक वर्षमा 1161 घर क्षति भए। 1300 भन्दा बढी पशु चौपाया मरेको बागमती प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ। यी घटनाबाट पाठ सिकेर विपद व्यवस्थापनको योजना बनाउनु पर्नेमा मनसुन सुरु भइसक्दा समेत बागमती प्रदेश सरकार मौन छ।
चालु आर्थिक वर्षको असार 7 गतेसम्म बागमती प्रदेशमा प्राकृतिक प्रकोपका कारण 22 जनाको मृत्यु भइसकेको छ। 18 जना घाइते भएका छन् भने 2 जना बेपत्ता छन्। 7 जनाको जीवितै उद्धार गरिएको बागमती प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ। बाढी पहिरोका कारण 70वटा घर र 26वटा गोठ क्षति भएका छन्। 155वटा पशु चौपाया समेत मरेका छन्। वर्षेनी मनसुनजन्य विपदका कारण धनजनको क्षति भइरहेको छ। उद्धार र राहत वितरणमा 8 करोड रुपियाँ बजेट खर्च गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना भने हालसम्म बनाएको छैन।
प्रदेश स्तरीय यो विपद पूर्व तयारी तथा प्रतिकार योजना, यसलाई DPRP भन्छन् हजुर। अब यसलाई चाहिँ हामी करिब करिब निर्माणाधीन चरणमा छौँ। अब अहिले यसलाई चाहिँ हामी बिस्तारै सुरु गरिरहेको अवस्था छ।
बागमती प्रदेश प्रहरी कार्यालयले भने विपद न्यूनीकरण गर्न अघिल्ला वर्षहरूको घटनाको विश्लेषण गरी सम्भावित जोखिममा रहेका स्थानलाई निगरानीमा राखेको दावी गरेको छ। प्रदेशका 10 जिल्लामा 1045 स्थानमा विपदका घटना हुन सक्ने भन्दै उद्धारका लागि 630 प्रहरी जनशक्ति तयारी अवस्थामा राखिएको प्रहरीको दावी छ।
विगत 4-5 वर्षदेखिका हामीले डाटा एनालाइसिस गरेर कहाँ कहाँ कुन कुन समस्याबाट प्रभावित भएको थियो त्यसलाई हेरेर बनाइएको। यो 100% यो ठाउँमा थिएन तर अरू यो सालमा भयो भन्ने त होइन, नयाँ ठाउँमा पनि हुनसक्छ, तर पूर्व अनुभवले चाहिँ काम गर्न केही सहज हुन्छ भन्ने किसिमले यो चाहिँ म्यापिङ गरिएको।
बेलैमा पूर्व तयारी अपनाउन नसक्दा वर्षेनी विपदबाट धनजनको क्षति हुने गरेको छ। विपद आउनुभन्दा अघि नै प्रतिकार्यको पूर्व तयारीमा गम्भीर भएर जुट्नुपर्नेमा प्रदेश सरकारको व्यवस्था उदेक लाग्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, जोखिमका बस्ती स्थानान्तरण गर्न किन ढिलाइ भएको होला? ए सरकार असंवेदनशील भएर, बी स्रोतको अभाव र सी उचित विकल्प नदिएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरियाली भाषा परीक्षा पास भई प्रतीक्षा सूचीमा रहेका श्रमिकलाई छिटोभन्दा छिटो कोरिया लैजाने व्यवस्था मिलाउन सरकारले कूटनीतिक पहल गर्ने भएको छ। एकपटक कोरिया गई फर्किएर पुनः कोरियन भाषा परीक्षा पास गरेका श्रमिकहरूले आन्दोलन गरेपछि सरकारले कोरियाको मानव संसाधन विभागलाई भर्ना प्रक्रिया छिटो छरितो बनाउन आग्रह गर्ने भएको हो। EPS कार्यालयका अनुसार औद्योगिक र कृषिमा गरी 11,000 भन्दा बढी श्रमिक हाल प्रतीक्षा सूचीमा छन्।
तर अब त्यो विषयमा हामी कम्तीमा पनि हाम्रो तहमा त्यो काम आएको छ, त्यो माग आएको छ, त्यो विषय आएको छ, उच्चारण भएको छ। अहिले कम्तीमा पनि हामीसँग आइपुगेको छ। हामीले अब नेपाल गभर्मेन्ट विशेष गरी श्रम मन्त्रालयले के गर्छ भन्दाखेरि कोरियन काउन्टर पार्टसँग यस विषयमा कुरा गर्छ।
सन् 2008मा EPS प्रणाली सुरु भए यता हालसम्म करिब 93,000 युवाले कोरिया गइसकेका छन्। 45,000 नेपाली युवा अहिले पनि कार्यरत छन्। उदयपुरको पर्यटकीय एवं धार्मिक ताप्ली पोखरी प्रचार प्रसारको अभावले ओझेलमा छ। संघ र प्रदेशले पूर्वाधार निर्माणमा पर्याप्त बजेट नदिँदा सम्भावना भएर पनि ताप्ली पोखरी पर्यटकीय गन्तव्य बन्न सकेको छैन।
प्राकृतिक रूपमा हराभरा ताप्ली गाउँपालिकाको सुन्दर पर्यटकीय स्थल ताप्ली पोखरी समुद्र सतहदेखि 1800 मिटर उचाइमा छ। 300 मिटर लम्बाइ र 75 मिटर चौडाइको पोखरीमा पानी कहिल्यै नसुक्नु, माछा नहुनु, सधैँ सफा देखिनु मुख्य विशेषता हो।
रक्त भोगी होइन कि यो चाहिँ धुपधबर गर्ने ठाउँ मात्रै हो, रक्त भोग खाँदैन यहाँ। त्यस कारण यहाँ जहाँ तहाँ जुठो पार्नु हुँदैन, त्यो सत्य छ।
पोखरी परिसरमा परापूर्वकालदेखि मान्दै आएको पञ्चकन्या मन्दिर पनि छ। 5 जना कन्या पोखरीमा अलप भएको र उनीहरूको पूजा आराधना गर्दा मनोकामना पूरा हुने मान्यताका साथ यहाँ धर्मकर्म गर्न जाने प्रचलन समेत छ। हिमाल पहाड र तराईसम्मको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ कच्ची सडक भए पनि आन्तरिक पर्यटक रमाउन पुग्छन्।
घुम्नको लागि, रिल्याक्स गर्नको लागि, छुट्टी स्पेन्ड गर्नको लागि एकदमै राम्रो स्थान छ।
चारैतर्फ देखिने अनि चिसो हावा सदाबहार, गर्मीको कुनै पनि महसुस नहुने।
13,344 जनसङ्ख्या रहेको ताप्ली गाउँपालिकाले सडक, विद्युत, सञ्चार जस्ता विकास पूर्वाधारका लागि प्रयास गरिरहेको छ। तर सङ्घ र प्रदेशबाट पर्याप्त बजेट नपाउँदा ताप्ली पोखरीको संरक्षण तथा प्रचार प्रसारमा चाहेर पनि लगानी बढाउन नसकिएको पालिकाको गुनासो छ।
यसपालिको अलिकति पर्यटन मन्त्रीले टाइम दिएर यहाँ हामीले उद्घाटन गर्ने, घोषणा गर्ने भन्ने थियो, पर्यटन क्षेत्र घोषणा गर्ने भन्ने हाम्रो योजना थियो, तर हुन सकेन।
उदयपुर सदरमुकाम गाईघाटदेखि कटारी बेतेनी हुँदै ताप्ली पोखरी पुग्न सकिन्छ। जिल्लाका लिम्चुङमुङ एभरेस्ट भ्यूटप, रौता पोखरी, उदयपुर गढी, चौदण्डी गढी, मैना मैनी लगायत अन्य पर्यटकीय क्षेत्रसँग जोड्न सकेमा ताप्ली पोखरी उत्कृष्ट गन्तव्य बन्न सक्छ। कान्तिपुर समाचारका लागि भोटराज राई, ताप्ली, उदयपुर।
खेलकुद समाचार।
साफ च्याम्पियनसिप 2023 को अन्तिम खेलमा नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सेमिफाइनल होडबाट बाहिरिसकेको नेपालका लागि यो खेल प्रतिष्ठाको लडाईँ हुनेछ। भारतको बेंगलोर स्थित कान्तिरवा स्टेडियममा नेपाली समयअनुसार दिउँसो 3:45 बजे हुने खेलमा नेपाल पहिलो जितको खोजीमा हुनेछ। समूह ए अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल बलियो कुवेतसँग 3-1 गोलले हारेको थियो भने भारतसँग 2-0ले पराजित भएपछि भिन्सेन्सो अल्बर्टो एनेसको टोली एक खेल अघि नै प्रतियोगिताबाट बाहिरिएको हो। नेपाल सन् 2015 पछि पहिलो पटक समूह चरणबाट बाहिरिएको हो। यता भारत र कुवेत दुवैसँग 4-0 को समान नतिजामा हारेको पाकिस्तान पनि अन्तिम खेलमा जित निकाल्न चाहन्छ। युरोपेली लिग खेल्ने 9 भन्दा बढी खेलाडी रहेको पाकिस्तानले सोचे अनुरूप भने नतिजा हात पार्न सकेन। साफमा यी दुई बीच 2018 पछि पहिलो पटक भेट हुन लागेको हो। बंगलादेशको बंगबन्धु रंगशालामा भएको भेटमा पाकिस्तान 2-1 गोलले विजयी भएको थियो। त्यसपछि प्रतिबन्ध झेलेको पाकिस्तानले अघिल्लो वर्ष नेपालसँग मैत्रीपूर्ण खेल मार्फत अन्तर्राष्ट्रिय खेलमा कमब्याक गरेको थियो। नेपालमा भएको सो खेलमा घरेलु टोली 1-0 गोलले विजयी भएको थियो। समूह एबाट भारत र कुवेतले अन्तिम चारमा स्थान बनाइसकेका छन्। आज राति 7:45 बजे सोही भेन्यूमा हुने खेलबाट समूह विजेता र उपविजेता टुङ्गो लाग्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।